दर्शकवृन्द, अहिले हामी त्रिभुवन युनिभर्सिटीमा छौँ। अहिले चैत 5 गते स्ववियु निर्वाचन हुँदैछ। दर्शकवृन्द, यो स्ववियु किन आवश्यक छ, यो अहिलेसम्म किन निर्वाचन हुन सकिरहेको छैन, यसले चाहिँ के गर्नुपर्छ, कस्तो हुनुपर्छ स्ववियु, यसले के गर्नुपर्छ भन्ने विषयमा यहाँ एकजना हामी विद्यार्थी भाइ हुनुहुन्छ। यहाँलाई स्वागत छ। कहाँदेखि आउनुभयो तपाईँ?
म कमल बडुवाल, अहिले तथ्याङ्कशास्त्रबाट एमएससी पढिरहेको छु यही त्रिभुवन विश्वविद्यालयमा।
अनि अहिले स्ववियु निर्वाचन हुँदैछ, यो कस्तो हुनुपर्छ बताइदिनुहोस् न।
हजुर,
स्ववियु निर्वाचन के का लागि जरुरत छ, यो स्ववियु निर्वाचन किन अहिलेसम्म भएन, स्ववियु निर्वाचन किन हुनुपर्छ होइन बताइदिनु।
यो स्ववियु भनेको एउटा स्वतन्त्र विद्यार्थी युनियनको सङ्गठनको रूपले रहन्छ। अहिले विभिन्न सङ्गठनद्वारा उम्मेदवारीहरू दर्ता गराएर अनि पहिलो हुने प्रणाली र समानुपातिक पनि प्रणाली अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयले अँगालेको कुरा यहाँलाई अवगत नै होला। स्ववियु नितान्त विश्वविद्यालयमा भनौँ शैक्षिक क्षेत्रमा आवश्यक कुरा हो, किनभने स्ववियुले विद्यार्थीका वास्तविक समस्याहरू, विद्यार्थीमा भएका कमी कमजोरी र शैक्षिक क्षेत्रमा भएका तमाम कमी कमजोरीको बारेमा उसले चाहिँ एउटा निर्णयमा पुग्ने एउटा वातावरण तय गर्छ, जसले गर्दाखेरि हाम्रो देशको शैक्षिक क्षेत्रमा भएका विभिन्न विकृतिहरू छन्, त्यस्ता विकृतिहरूलाई अन्त्यको लागि यो चाहिँ स्ववियु निर्वाचन एकदमै आवश्यक कुरा हो।
भनेपछि दर्शक, यो अनेरास्ववियुका विद्यार्थीका उम्मेदवारहरू अहिले स्ववियुका उम्मेदवारहरू हुनुहुन्छ। यो अहिले चाहिँ अब विभिन्न परिचयात्मक कार्यक्रम गर्नुभयो, प्रत्येक डिपार्टमेन्टमा उहाँहरूले आफ्नो परिचयात्मक कार्यक्रम गर्दै हुनुहुन्छ। देख्छ अलिक।
तपाईँहरूले पढिरहेको सब्जेक्ट जुलोजी पनि पढाएको छु, वातावरण विज्ञान पनि पढाएको छु। यसरी नै हामी पनि ल्याबमै बसेर पढ्थ्यौँ योभन्दा अघिल्लो आङ्गिक क्याम्पसमा। विश्वविद्यालयमा आइपुग्दा पनि समस्या यही नै छ। तपाईँहरूको मूल समस्या पढ्ने कक्षा कोठा नै यहाँ यथेष्ट छैन। यसका निम्ति पनि यो समस्या, हरेक समस्याको, विद्यार्थीको हरेक शैक्षिक समस्याको समाधान गर्ने साझा संस्था भनेको स्वतन्त्र विद्यार्थी युनियन हो। त्यसकारण पनि विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न आवश्यक देखिन्छ। त्रिवीले चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सम्पूर्ण तयारी सकिसकेको छ र अब मतदानको काम मात्र बाँकी रहेको हुनाले सम्पूर्ण साथीहरूलाई चैत्र 5 गते मतदानका निम्ति उपस्थितका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको तर्फबाट प्रकाश विष्टको प्यानलसहित हामी तपाईँहरूमाझ खडा भएका छौँ। हाम्रा उम्मेदवार साथीहरू हुनुहुन्छ। उम्मेदवार साथीहरूले आफ्नो परिचय दिनुहुन्छ। तपाईँहरूले उम्मेदवार साथीहरूका क्षमता, योग्यता र नेतृत्व सम्बन्धी मूल्याङ्कन गर्नुहोस्। तत्पश्चात मात्रै आफ्नो मत जाहेर गर्नुहुन अनुरोध गर्दछु। म प्रकाश विष्टको प्यानलमा सचिव पदको उम्मेदवारी रहेको छ। सम्पूर्ण साथीहरूलाई अनेरास्ववियु, युमा रस्सो भएको अनेरास्ववियु, नेपाल कम्युनिस्ट पार्टी एमालेको विद्यार्थी सङ्गठन अनेरास्ववियुलाई मतदान गर्न र प्रकाश विष्टको प्यानललाई मतदान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा न्यानो नमस्कार। म सिकेन्द्र बहादुर रोकाया, घर सुदूरपश्चिम बझाङ, अहिले अर्थशास्त्र विभागमा अध्ययनरत। आसन्न चैत्र 5 गते हुन गइरहेको त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा एमाले निकट अनेरास्ववियु प्रकाश विष्टको प्यानलबाट प्रत्यक्षतर्फ सदस्यको उम्मेदवार रहेको छु। धन्यवाद।
सबै साथीहरूलाई नमस्कार। मेरो नाम चाहिँ हिक्मत कुमार बुढा, घर चाहिँ सुदूरपश्चिम मछाम। अहिले चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको विद्यार्थी र अनेरास्ववियुको तर्फबाट, नेकपा एमाले निकट अनेरास्ववियुको तर्फबाट प्रत्यक्ष सदस्य पदको उम्मेदवार। धन्यवाद।
नमस्कार, अभिवादन। म दिनेश कुमार सिंह, घर कञ्चनपुर, एमबिएस फर्स्ट सेमको विद्यार्थी, एमाले निकट अनेरास्ववियुबाट प्रत्यक्षतर्फ सदस्य पदको उम्मेदवार रहेको छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम चेत नारायण गिरी, घर बागलुङ ढोरपाटन। अहिले जियोग्राफी MA geography third semester अनि अनेरास्ववियुबाट खुल्ला सदस्य, प्रत्यक्ष खुल्ला सदस्य पदको उम्मेदवार। हस्, धन्यवाद।
तपाईँहरू सबैलाई नमस्ते। म पुरन पोखरेल, मेरो घर बुटोल। म प्रकाश विष्ट नेतृत्वको अनेरास्ववियुको यो प्यानलमा खुल्ला सदस्यको उम्मेदवार। यहाँहरू सबैले म पुरन पोखरेल सहित प्रकाश विष्ट नेतृत्वको प्यानलका प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेदवारहरूलाई भारी मतले मतदान गरी विजय गराइदिनु हुन यहाँहरूसँग अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, अभिवादन। म रचना अधिकारी, घर कर्णाली प्रदेश दैलेख। म एजुकेसन नेपालीको थर्ड सेमको विद्यार्थी पनि र आसन्न स्ववियु निर्वाचनका लागि म अनेरास्ववियु रसो अनेरास्ववियु एमाले निकट अनेरास्ववियुको तर्फबाट प्रत्यक्षतर्फ सदस्य पदको उम्मेदवार प्रकाश विष्टको प्यानललाई र हामी सम्पूर्ण प्रत्यक्ष तथा समानुपातिकका उम्मेदवारहरूलाई तपाईँले एउटा हाम्रो योजना, हाम्रा ऊर्जा, हाम्रा यो बौद्धिक समूह, एउटा विश्वविद्यालयलाई चाहिने खालको एउटा हाम्रो एउटा भिजन बोकेको टिमलाई तपाईँहरूले अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु।
सम्पूर्णमा नमस्कार, म सञ्चमाया सुब्बा, घर ताप्लेजुङ र अहिले चाहिँ म central department of English third सेमेस्टरको student र आसन्न चैत्र 5 गतेको इलेक्सनमा म प्रत्यक्षतर्फ खुला सदस्यको उम्मेदवार। हस्त, धन्यवाद।
सबै साथीहरूमा नमस्कार, म शिखर राई, मेरो घर पूर्व भोजपुर। म सोसियोलोजी थर्ड सेमेस्टरमा पढिरहेको छु।
तपाईँको स्टुडेन्ट हो पनि कुन डिपार्टमेन्ट?
यो चैत 5मा हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा चाहिँ हाम्रो अनेरास्ववियु रसुवा प्रकाश विष्टको प्यानलबाट म खुल्ला सदस्य उम्मेदवार, सबैले भोट गरिदिनुहोस्।
कतिजना हुनुहुन्छ स्टुडेन्ट? Thank
धन्यवाद।
you.
सम्पूर्ण साथीहरूलाई नमस्कार। म जनक कार्की, मेरो घर डोल्पा। म तथ्याङ्क शास्त्रको विद्यार्थी पनि। धेरै कुराहरू हामीले के गर्न सक्छौँ, के के कुराहरू गर्न सक्छौँ निर्वाचित भइसके पछाडि भन्ने कुराहरू अध्यक्ष म कोषाध्यक्ष पदको उम्मेदवार अध्यक्षज्यूले त्यो विषयमा तपाईँहरूले प्रकाश पार्नु हुने नै छ। म विज्ञान संकायको विद्यार्थी अनासुबीले आज कोषाध्यक्ष पदको उम्मेदवार तपाईँहरूमाझ खडा गरेको छ। त्यो भएको कारणले विज्ञान संकायभित्र देखिएका तमाम प्रकारका समस्याहरूमा म आफै परिचित पनि छु। त्योमा मैले त्यो संकायमा रहेका समस्याहरू मैले कोषाध्यक्ष पद अथवा हाम्रो टिम, यो सिङ्गो टिमले त्यहाँ निर्वाचित गरेर गइसके पछाडि हामीले तपाईँहरूका समस्या र म आफै त्यहाँ संलग्न भएको कारणले यहाँभित्र देखिएका तमाम प्रकारका समस्याहरूलाई हामीले सम्बोधन गर्नेछु भन्ने कुराहरू पनि मैले तपाईँलाई अवगत गराउन चाहन्छु। र धेरै साथीहरूमाझ के भयो भन्दाखेरि विज्ञान संकायलाई चाहिँ तपाईँको बाइपास गरियो, है म तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ पनि टिममा हो?
र यो सँगै हाम्रो उम्मेदवार साथीहरूको परिचय पश्चात यसै डिपार्टमेन्टका विद्यार्थी अनिस पौडेललाई तपाईँहरूमा आफ्नो केही छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
हुन्छ। यहाँको प्रमुख हुनुहुन्छ तपाईँ? यहाँको हेड हो?
साथीहरू नमस्कार। साथीहरूले चिन्नुभएकै छ थर्ड सेमेस्टरका साथीहरूले मलाई। म अनिस पौड्याल, यस प्राणीशास्त्र केन्द्रीय विभागको अनेरास्ववियुको अध्यक्ष। मैले साथीहरूलाई हामीले कमिटी गठन गर्दै गर्दा साथीहरूकै अगाडि बोलेको थिएँ, के के गर्छु भनेको थिएँ, के के गरेँ त्यो साथीहरूले नै मूल्याङ्कन गर्नुहोस् है। अब म अनेरास्ववियुलाई किन भोट दिने थोरै छोटोमा मात्रै मैले जानकारी गराउन चाहन्छु। हामीले योभन्दा अगाडि अब अहिले हजुरहरूसँग भोट माग्नलाई सबै विद्यार्थी सङ्गठन आउँछन् साथीहरू, कुरो बुझ्नुभयो नि। तर हिजोका दिनमा यो सङ्गठन कुन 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 सङ्गठन थियो त यो हाम्रो जुलोजी डिपार्टभित्र हजुरहरूलाई नै थाहा छ। यहाँ अनेरास्ववियुको कमिटी थियो, अरू अरू कमिटीहरू कुनै पनि भनौँ विद्यार्थी सङ्गठनको कमिटी यहाँ थिएन। भन्नुको अर्थ के छ त, के बुझ्नुहोस् त हजुरहरूले भन्दा अनेरास्ववियु यहाँ हिजो चुनाव आउँदा पनि नआउँदा पनि हजुरहरूको लागि लडेको थियो, काम गरेको थियो। हामीले कति काम गऱ्यौँ हजुरहरूको 2 वर्षदेखि 4 वर्षदेखि त्यो एउटा एक किसिमको प्यारालाइज भएर बसेको जुसानले हामीले बिउताउने काम मेरो व्यक्तिगत नेतृत्वमै गरेर मैले त्यो तत्कालीन अध्यक्ष हाम्रो लक्ष्मण उपाध्यायज्यूलाई बोलाएर कुन तरिकाले हुन्छ हामीले यसलाई पुनर्गठन गरौँ, फेरि यसको त्यो जुन यसलाई चलायमान बनाउँ, त्यसले गर्दाखेरि हाम्रो जुलोजी डिपार्टकै हरेक क्रियाकलाप अगाडि बढ्छ भनेर मैले फर्स्टमा त्यो बोलेको थियो, त्यो मैले पुरा गरेँ। त्यो साथीहरूलाई मैले त्यतिखेर पनि हाम्रो यी भनौँ न क्वेसन ब्याङ्क फिजिकल नभए पनि यी क्वेसन ब्याङ्क मैले सब साथीहरूलाई प्रोभाइड गर्छु भनेको थिएँ, त्यो मैले गरेँ पनि, साथीहरूलाई थाहा पनि छ यो कुराहरू हो। अब हामीलाई के छ त भन्दाखेरि यसरी ल्याबमा बसेर पढ्नु परिरहेको छ हो। अब हजुरहरू प्यारासाइटोलोजीको विद्यार्थीहरू, हजुरहरूलाई माइक्रोस्कोप कम्पलसरी छ, इच हेड पर हेड एउटा माइक्रोस्कोप पनि यहाँ अभाव छ हो। तर त्यो माइक्रोस्कोप मात्र नभएर हामीलाई क्यामेरा सहितको माइक्रोस्कोप हामीलाई चाहिन्छ, जसले गर्दाखेरि हामीलाई त्यो सानो स्क्रिनमा हेरेर चस्मा नलाउने विद्यार्थीले चस्मा लाएर जानुपर्ने, चस्मा लाउनेले चस्माको पावर बढाएर जानुपर्ने यो समस्या छ यहाँ। कुरो बुझ्नुभयो नि। यो हजुरहरूलाई अब झन् बढी थाहा हुन्छ, अहिलेसम्म त थाहा छँदैछ, थर्ड सेमेस्टरको विद्यार्थीलाई अझै बढी थाहा हुन्छ। त्यसका लागि हामीले पहल गरिरहेका छौँ। हाम्रो अनेरास्ववियुलाई हजुरहरूले किन भोट दिनु पर्यो त भन्दाखेरि हिजो पनि यो चुनाव नहुँदा पनि हजुरहरूको बिचमा अनेरास्ववियु थियो, कुरो बुझ्नुभयो। कुनै पनि सङ्गठन त्यतिखेर थिएन। अहिले चुनावको लागि मात्र हजुरहरूको अगाडि हात जोडेर भोट माग्न सबै आउँछन्। मैले कसैलाई त्यो अधिकारको कुरो हो, उहाँहरूलाई पनि स्वागत गर्नु, सम्मान गर्नुहोस्, मैले कसैलाई नराम्रो भन्न खोजेको होइन। तर तपाईँहरू जस्तो बौद्धिक वर्गले के विश्लेषण गर्नुपर्छ, के मूल्याङ्कन गर्नुपर्छ भन्दा यहाँ हिजो चुनाव नहुँदा कुन सङ्गठन थियो, कसले काम गरेको थियो, कुन सङ्गठनका साथीहरूले काम गर्नुभएको छ। यहीँ हुनुहुन्छ हाम्रो सचिवज्यू विष्णु अर्यालज्यू, जुन जोसानकै अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो शिलाज्यू है जुसानमा आबद्ध हुनुहुन्छ। त्यतिखेर मैले व्यक्तिगत रूपमा एकदम कडा मेहनत गरेर जुसानलाई बिउताउनको लागि त्यो किसिमको होमवर्क गरेर हाम्रो त्यतिखेर तत्कालीन अध्यक्ष लक्ष्मणज्यूसँग बसेर पटक पटक बसेर एक महिना जति हामीले होमवर्क गरेर त्यसरी सङ्गठन त्यसलाई फेरि विस्तार गरेका हौँ, पुनर्निर्माण गरेका हौँ। त्यो कारणले गर्दाखेरि हजुरहरूले बुझ्न जरुरी छ। अनि अर्को कुरा हामीले के छ त भन्दाखेरि फर्स्ट सेमेस्टरमा थर्ड सेमेस्टरमा अहिले कति तिर्नुभयो फी हजुरहरूले? 27,000 तिर्नुभयो हो। तर 27,000 तिर्नुभयो, के शीर्षकमा तिर्नुभयो हजुरलाई सोध्यो भने पनि थाहा छैन। ल्याब फी छ यहाँ, ल्याबोरेटरीको लागि तिरेका छौँ हामीले, लाइब्रेरीका लागि तिरेका छौँ हामीले विभिन्न स्पोर्ट्सहरूको लागि तिरेका छौँ, कसैलाई पनि यहाँ थाहा छैन, एकजनालाई पनि थाहा छैन। तर मैले के खोजिरहेको छु, हामीले के खोजिरहेको छौँ, अनेरास्ववियु के माग्छ भने त्यो के के शीर्षकमा हामीबाट फी लिइएको छ त त्यो प्रश्न खुलाउनु पर्यो, पारदर्शिता हुनु पर्यो, विद्यार्थीको पैसा विद्यार्थीको लागि काम आउनु पर्यो। हजुरहरू अहिले एउटा माइक्रोस्कोप विहीन भएर त्यो 4-5 जनाको एउटा ग्रुप एउटा माइक्रोस्कोप कुरेर बस्नु परेको छ कि छैन, यो हजुरहरूलाई थाहा छ मलाई भन्दा बढी, किनभने म इकोलोजीको विद्यार्थी हो, म मेरो फिल्डको काम हो, मलाई त्यति बोल्न आवश्यक छैन। तर अनेरास्ववियु त्यसरी बस्दैन, आफूलाई चाहिए बोल्ने, अरूलाई चाहिए नबोल्ने, अनेरास्ववियुले त्यसो गर्दैन। हजुरहरूको लागि हामीले आवाज उठाउनेछौँ, हामीले आवाज उठाइरहेका छौँ र त्यसका लागि हामी अहिले हाम्रो आवाज अलिकति सम्बन्धित निकायले अलिकति सुन्न सकिरहेको छैन। किन भन्दाखेरि यहाँ अहिले के छैन त भन्दाखेरि हाम्रो सोभियुको एउटा टिम छैन। हामीले हजुरहरूले हाम्रो यो प्रकाश विष्टको टिमलाई, प्रकाश विष्टको प्यानललाई जिताएर पठाउने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो आधिकारिक टिम गएर त्यहाँ प्रशासनसँग कुराकानी गरिसकेपछि हामीले अहिले भनेको कुराहरू, यहाँका समस्याहरू, हरेक समस्याहरू समाधान हुन्छन् साथीहरू। त्यो कारणले मलाई के विश्वास छ भने साथीहरूले अन्त केही नसोचिकन अनेरास्ववियुमै हामी सम्पूर्ण साथीहरूको भोट पूर्ण 100% भोट हाम्रो अनेरास्ववियुको यो प्यानललाई आउँछ भन्ने कुरामा विश्वस्त छु। बाँकी कुरा फर्स्ट सेमेस्टरका साथीहरूको अगाडि पनि गरौँला, हजुरहरूलाई त थाहा छँदैछ मैले कति कुरा बोलेँ त्यतिखेर हाम्रो कमिटी गठन हुँदै गर्दा कति कुरा बोलेँ, कति कुरा पुरा गरेँ, कति कुरा गर्न बाँकी छ थाहा छँदैछ। अब बाँकी कुरा हामी फर्स्ट सेमेस्टरमा नि गर्नेछौँ। अहिले चाहिँ साथीहरूलाई एकदम विनम्रतापूर्वक हाम्रो अनेरास्ववियु एमाले निकट हाम्रो अनेरास्ववियुलाई प्रकाश विष्टको प्यानललाई नै अत्याधिक बहुमतका साथ साथीहरूले विजयी गराउनुहुन्छ भन्ने कुरा विश्वास लिँदै म आफ्ना कुरालाई यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद, नमस्कार।
विवरणहरू के भयो के भएन, अनेरास्ववियुले विगतमा के गर्यो र अब के गर्नेछ भन्ने कुरा पनि प्रश्न पारिसक्नुभयो। यहाँ यही विभागको विद्यार्थीले प्रश्न पार्दै गर्दाखेरि हामी यहाँ अगाडि आएर उभिएर चाहिँ बोल्नु त्यति पर्छ जस्तो लाग्दैन। र हाम्रो अनेरास्ववियुको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका अध्यक्ष पदका उम्मेदवार प्रकाश विष्टलाई केही आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबै साथीहरूलाई फेरि पनि नमस्कार। मेरो नाम प्रकाश विष्ट, मेरो घर झापा। म इन्टरनेसनल रिलेसन्स, डिप्लोमेसी अनि कानुनको ग्रेजुएट। तपाईँहरूको अगाडि उपस्थित भएर मैले कुरा राख्नुभन्दा अगाडि तपाईँहरूकै साथीले यहाँका धेरै मुद्दाहरूको उजागर गर्नुभएको छ। तपाईँहरूको पनि साथी हुनुहुन्छ उहाँ हाम्रो पनि, मेरो पनि साथी हुनुहुन्छ। त्यस हिसाबमा पहिला ती मुद्दामा केन्द्रित हुनु अगाडि तपाईँहरू समक्ष म एउटा कुरा भन्छु। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको महत्त्व, विद्यार्थी आजको स्ववियु निर्वाचन बिर्स्यौँ मानौँ, म केही समय अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको महत्त्व के रहेछ त, किन विद्यार्थी आन्दोलन भनेर अलिकति आफैले स्टडी गर्दा युनिभर्सिटी आज हाम्रो नेतृत्व कस्तो हुने, अमेरिकाको डोनाल्ड ट्रम्पदेखि बाहेकका सबै प्रेसिडेन्टहरू कुनै न कुनै युनिभर्सिटीमा क्लिक भइसकेका छन् ती राष्ट्रपतिहरू। दोस्रो राष्ट्रपति जोन एडम्स हार्वर्ड ल स्कुलको विद्यार्थी, बराक ओबामा आफै हार्वर्ड ल स्कुलको विद्यार्थी, सिङ्गापुर बनाउने ली क्वान you बेलायत गएर पढेर आएका मान्छे, महाथिर मोहम्मद हार्ट सर्जन सिङ्गापुरमा पढेका मान्छे, धेरै टाढा जानै पर्दैन। यी जवाहरलाल नेहरू 1947मै क्याम्ब्रिजको ग्रेजुएट, आजभन्दा 75-76 वर्ष अगाडि। भनिसकिसके पछाडि हाम्रो नेतृत्व एकाडेमिकली साउन्ड नेतृत्व जसले लिड गर्न सक्छ, त्यो युनिभर्सिटीमा आइसकेको ग्रेजुएट जसले नेतृत्व गरेर साझा धारणा बनाएर साझा मुद्दामा केन्द्रित भएर त्यहाँ गएर त्यसको माध्यमबाट उसले पर्फर्मेन्स दिएर डेलिभरी दिएर, हामीले भनेका छौँ भिजन ट्याप, टिएपी ट्याप, पानी धारा खोल्दाखेरि ट्याप खोल्दाखेरि आउँछ नि, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र पर्फर्मेन्स, यो तिनवटा कुरालाई संयोजन गर्दै अगाडि आउने अनि भोलि गएर तपाईँहरूको नेतृत्व बनेर राष्ट्रिय नेतृत्व नेसनल इलेक्सन लडेर अनि तपाईँहरूको आवाजलाई सिंहदरबारमा संसद भवनमा पुर्याएर लिड गर्न सक्ने युनिभर्सिटी टेकिसकेको ग्रेजुएट, अब उसलाई त पढ्नु छैन नि त, अब त चाहिँ मास्टर्स सकिसकेको छ, अपडेटेड हुँदा हुन्छ अथवा फर्दर स्टडी सँगसँगै लिएर जान सक्छ। भनिसके पछाडि यो ग्रेजुएट यस्तो सजिलो ग्रेजुएट स्ववियु निर्वाचनको माध्यमबाट स्थापित हुने कुरा हो। स्ववियु निर्वाचन नेतृत्व उत्पादनको सबैभन्दा सजिलो फ्याक्ट्री हो स्ववियु निर्वाचन। अब हामीले तपाईँहरू समक्ष उभिरहँदाखेरि हामीले के गर्ने भन्ने कुराको पनि त फेरि लेखाजोखा हुनुपर्छ होला नि त। म अलिकति इन्फर्मल्ली केही कुराहरू भन्छु, हेर्नुहोस् है। म तपाईँहरूको अगाडि आज उभिरहँदा मैले स्ववियु निर्वाचनमा मात्रै केन्द्रित भएर भनिरहेको छैन। राजनीतिक रिङ, व्यक्तिगत जीवनको रिङ आज अबभन्दा 50 वर्ष पछाडि पनि हुन्छ। यहाँ बोलेका कुराहरूले मलाई 10 वर्ष पछाडि पनि तपाईँहरूले चाहिँ औँला उठाउने कुराहरू हुन्छन्। त्यस कारणले मैले कति बोल्नुपर्छ र के के कुराको प्रतिबद्धता गर्नुपर्छ भन्ने कुराको लेखाजोखा सहित उपस्थित भएको छु म यहाँ। त्यस कारणले कक्षा कोठाबाट सुरु गरौँ त। तपाईँहरू ल्याबमा बसेर पढिराख्नु भएको छ, टिचरको क्याबिनमा बसेर पढे, हामीसँग साथी हुनुहुन्छ। यसको अर्थ म यहाँनिर जुलोजीमा आइपुगेको थिइनँ, आएर तपाईँहरूसँग बसेर कक्षा कोठाको साथी होइन होला, तर मलाई के थाहा छ भने तपाईँहरूका मुद्दाहरू, तपाईँहरूको आज पुस्तक कति महँगो छ त्यो किताब। म आफैले चाहिँ स्नेक बाइटको एउटा अभियान चलाएको थिएँ, एउटा किताबको लागि 3000 रुपियाँ तिर्नु परेको थियो मैले। हरेक सेमेस्टर चाहिँ 5वटा किताब 15,000को किताब किन्न सकिन्छ त? रिसर्च आर्टिकल किन्न सकिन्छ त? त्यो गर्न त सकिँदैन। यो पनि समस्या छ। तपाईँहरूको इकोलोजी हुँदो रहेछ, फिसरी हुँदो रहेछ, त्यो चाहिँ अरू अरू कुराहरू हुँदो रहेछन्। भनिसकिसके पछाडि तपाईँलाई थिसिस गर्नु पर्यो भने 2 महिना फिल्डमा खटिनुपर्छ, पर्छ नि त। तपाईँलाई थिसिस ग्रान्टका कुराहरू हुन्, कहाँनिर लगेर जोड्न सकिन्छ थिसिस ग्रान्टलाई? वास्तविक विश्वविद्यालय, आज म यो गर्छु त्यो गर्छु, हिजो मैले यो गरेँ अथवा त्यो गरेँ भन्दिनँ म। एउटा वास्तविक आइडियल युनिभर्सिटी कस्तो हुनुपर्छ, आइडियल युनिभर्सिटीको प्रारूप, कक्षा कोठामा चाहिँ कक्षा कोठै हुनु पर्यो, ल्याब ल्याबै जस्तो हुनु पर्यो, बाथरुमका समस्याहरू हुनु भएन। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसका टोयलेटमा पानी खस्दैन, योभन्दा विकराल अवस्था अर्को हुन्छ? त्यस कारणले साथीहरूले म यति अनुरोध गर्छु, मैले के के गर्ने भन्ने कुराहरू, यी सबै कुराहरू मेरो सार्वजनिक छ। यो प्रोफाइल तपाईँले हेर्नुहोस्, स्क्रिनिङ गर्नुहोस्। तपाईँहरू जस्तै एकाडेमिक्समा रमाउने मान्छे हुँ म। मेरो पनि नेसनल इन्टरनेसनल 8-10वटा पब्लिकेसन भइसकेको, म यसपालि नेपाल आर्मीको युनिटी जर्नलको फर्स्ट प्राइज विनर। तपाईँहरूका यी मुद्दामा बेखबर हुनु हुँदैन। अब कसैले वैधानिक ठाउँमा गएर लिड गर्नुपर्छ र भनेर मेरो टिमसहित उपस्थित भएको छु। तपाईँहरू स्क्रिनिङ गर्नुहोस्, तपाईँहरूको मत जाहेर गर्नुहोस्। समय तपाईँहरूको लिन्न, अरूतिर पनि हामीलाई पनि जानु छ। त्यस हिसाबमा तपाईँहरू समक्ष यति कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।